नेपाल प्रिमियर लिगमा आज सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर बीच प्रतिस्पर्धा हुँदैछ। आजको खेलमा हाई स्कोरिङ म्याच हुने सम्भावना बढी नै छ, किनकि दुवै टिममा विस्फोटक ब्याट्सम्यानहरू छन्। पोखरा एभेन्जर्समा जिम्मी निसम छन्। अघिल्लो खेलमा उनले रन प्रहार गर्न सकेका थिएनन्, उनी चल्न सकेका थिएनन्, त्यसैले आज उनका लागि दबाब छ, उनका लागि रन बनाउनु पर्ने चुनौती पनि छ। अघिल्लो सिजनमा उनले जनकपुर बोल्ट्सका लागि उत्कृष्ट ब्याटिङ गरेका थिए। उनले जनकपुर बोल्ट्सलाई जिताउनको लागि महत्त्वपूर्ण योगदान दिएका थिए। त्यसैले उनीसहित कप्तान कुशल भुर्तेल पनि आजको खेलमा चल्न सक्ने सम्भावना छ। अघिल्लो खेलमा पनि उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 221 रनको लक्ष्य पछ्याउँदा आफू अन्तिमसँग टिकेको भए खेल जित्न सक्ने भनेर भनेका थिए। उक्त खेलमा विराटनगरले अहिलेसम्मकै सर्वाधिक स्कोर 220 रन बनाएको थियो। यद्यपि कुशल भुर्तेललाई साथ दिने अर्को ब्याट्सम्यान नहुँदाखेरि त्यो लक्ष्य पोखराले पुरा गर्न सकेको थिएन। र आज सुदूरपश्चिममा हरमित सिंहसँगै दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी जस्ता ब्याट्सम्यानले सुदूरपश्चिमको इनिङ्स सम्हाल्नेछन्। त्यसैले हामी आजको खेलमा ब्याटिङमा यी खेलाडीबाट अपेक्षा गर्न सक्छौँ। अर्कोतर्फ आजको खेलमा टस जित्ने टोलीले फिल्डिङ रोज्ने सम्भावना छ, किनकि सेकेन्ड ब्याटिङ गर्ने टिमलाई यहाँ सजिलो हुने छ, किनकि यहाँ ड्यु हुने शीतले चाहिँ बलरहरूलाई चाहिँ फेभर नगर्ने भएका कारणले गर्दाखेरि सेकेन्ड ब्याटिङ गर्ने टिमलाई सजिलो हुने सम्भावना छ। त्यसैले आजको खेलमा सम्भवतः टस जित्ने टोलीले फिल्डिङ नै रोज्नेछ। आजको खेलसम्मको विश्लेषण गर्दाखेरि अधिकांश टिमले टस जितेर फिल्डिङ नै रोजेका थिए। त्यसैले आज पनि टस जित्ने टिमले फिल्डिङ रोज्ने सम्भावना छ। र एनपिएलमा पहिलो चरणको खेलहरू सबै टोलीले खेलिसकेका छन्, यद्यपि कुनै टोलीले दुई खेल खेलेका छन् र सबै टोलीको प्रदर्शनको हिसाब गर्ने हो भने पनि यहाँ ब्याटिङलाई चाहिँ राम्रो सम्भावना देखेको छ, पिच राम्रो बनेको देखिन्छ। त्यसैले बलरहरूले सम्हालेर खेल्नुपर्ने र ब्याट्सम्यानहरूले राम्रो सर्ट सेलेक्सन गरेको खण्डमा हाई स्कोरिङ म्याच हुने सम्भावना देखिन्छ। अर्कोतर्फ अम्पायरको डिसिजनलाई लिएर पनि कतिपय प्रश्नहरू उठेका छन्। यद्यपि मानवीय त्रुटि हुने जहाँ पनि हुनसक्छ, यसमा पनि भएको भनेर लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलले भनिसकेका छन्। तर हिजोको खेलमा चितवन राइनोजका अलराउन्डर रवि बोपाराले अम्पायरको डिसिजनलाई लिएर असन्तुष्टि व्यक्त गरेका थिए, तर पनि त्यो अम्पायरको डिसिजन आइसकेको र अब अगाडि बढ्नुपर्ने भनेर उनको भनाइ आएको थियो। त्यसैले आजको खेलमा अम्पायरहरूले पनि अलिकति सुझबुझका साथ निर्णय लिन सक्नु पर्ने म देख्दछु।
Get that moisturized glow with Vaseline.